हामी घरतिरै बस्छौँ, एक भाइसा कोठा बस्दैनौँ अनि अर्को कोठामा बस्छौँ। पहिला त गोठो बसेका थियौँ, अहिले अब गोठो बस्ने चलनै छैन, गोठो बस्दैन। अब सब वर्ष त गोठो बस्दा पनि हो। अहिले हामी त अब कोही धामी डाङ्ग्री हुने त्यतिकै भएपछि हामीमा अब छाडा केही छैन, धामी न डाङ्ग्री न। हामी डाङ्ग्री हुने गरेर त अब नाप अलग सलग छ। खाना पकाउनु मात्रै, खाना अरूलाई पकाउँछन्, कहिले छोरी पकाउने, कहिले अब बुढालाई पकाउनुहुन्छ। खाना हामी पकाउँदैन, कोठा बस्ने मात्रै हामी कोठा बस्ने। अब किरा खाने, सर्प आउने, अब बर्खा हिउँदा ऋतु त ठिकै हुन्थ्यो होइन, अहिले बर्खा ऋतुमा त धेरै राम्रो कुरा हो घर बस्नु। अब गोठा सर्प आउने, किरा आउने, किरीमुला त्यस्तै खान्छ पहिला, त्यो भन्न पनि पाइएन हिलोको यस्तो। आजकल त अब कोठा खाट हालेर चट्टै अब खाटमा नि सुत्ने, हामी भैँयाडा नि सुत्दैन, खाट हालिदिन्छ। सरसफाइ अब त्यही त हो, त दिनकै हो, 5 दिन हुन्छ दिनकै सरसफाइ हो। अब 5 दिन त अनि 7 दिन भए पनि सरसफाइ हुन्छ। अहिले त नुहाएको नुहाइ होइन अनि घरै बस्ने, त्यही त। घर बसेपछि त फुडाउन पाइएन। जिउ त एकदम ठिक, अब बेली तली रङ्ग चाहिँ रङ्गै रङ्ग आज यति उ भयौँ बस्यौँ, नत्र जिउ त ठिक छ एकदम।